तपाईँको नि कार्ड खोज्न जानुपर्ने हो? परिचय पाउँ, परिचय पाउँ।
छैन, मसँग छैन कार्ड, घरमा राखेको छु मैले। लक्ष्मण शाह।
घरमा राख्नु भएको? घरमा राख्नु पाइन्छ र सर?
झोलामा थियो, झोलामै छुट्यो।
हजुर,
झोलामा राखेको थिएँ, झोलामा ल्याएन क्या आज मैले, झोलामै छुटेछ क्या।
भनेको तपाईँले घरको झोलामा राख्नुभयो, कार्ड ल्याउनुपर्छ भन्ने त होला नि होइन सर?
अँ, कार्ड ल्याउनु पर्छ होला,
पर्छ होला। भनेको यो यसै गरी राखिन्छ? यसलाई जुम गरिदिनु त।
त्यही त भनेको त। हामीले यहाँ राख्ने ठाउँ त देखाइदिनु पऱ्यो नि, भवन दिनु पऱ्यो, भवन स्वास्थ्य संस्थाको भवन हुनुपर्छ नि त।
भवन नभएका कारणले यसरी राखियो।
हो, राखिएको छ ठाउँ मिलाएर, जहाँ ठाउँ छ त्यहाँ चाहिँ हामीले राखेका छौँ।
हस् हस्।
त्यस्तो हाम्रोमा खासै क्यानुला लगाइएको पनि छैन, लगाउनु पर्नेसम्म स्थिति पनि आएको छैन अहिलेसम्म चाहिँ।
ए हजुर, होइन चप्पल लाएर ड्युटी आउनु भएको छ, सर्ट बाहिर छ, कुनै एङ्गलबाट कर्मचारी लाग्नुहुन्छ तपाईँ?
म कर्मचारी भएर भने त भइगयो नि त, लेखाउनु न।
तपाईँ लाग्नुहुन्न क्या, कर्मचारी जस्तो देखिनु पऱ्यो क्या पहिला सर। हो,
लेखेको मलाई चाहियो, अहिलेसम्म मैले भेटेकै छैन। ल जुत्ता मोजा कोट प्यान्ट सबै लाएर लाउनुपर्छ भनेर, लाएर आउन पाइँदैन, यो लेखेर लाउनुहोस् होइन, कोट प्यान्ट लाउनु पर्छ होइन, गरिब बाबालाई फुकालेर राख्न पाइन्छ होइन।
चप्पल लाएर आउनु पाइन्छ भनेर लेखाएको छैन? भनेको कर्मचारीले चप्पल लाएर आउन पाइँदैन भनेर कहाँ लेखाएको छ भनेर खोज्न पर्ने।
हो, त्यो चाहिँ चाहियो कि मलाई चाहियो कि, म बारम्बार भनेको छु, उहाँ पनि भनेको छु। स्वास्थ्य केन्द्र 10।
सहरी स्वास्थ्य चौकीमा कार्यरत कर्मचारीको भनाइमा म कर्मचारी हुँदै गर्दा मैले चप्पल लाउन नपाउने भनेर कहाँ लेखाएको छ?
अँ
लिखित रूपमा मलाई चाहियो, नत्र म चप्पलै लाएर आउने हो।
हो, त्यो चाहिँ चाहियो, चाहियो मलाई चाहियो, मलाई चाहियो व्यक्तिगत रूपमा लक्ष्मण शाहलाई चाहियो।
लक्ष्मण शाहलाई चाहियो। दर्शक नमस्कार, यति बेला बुलन्द आवाजको टिम तारकेश्वर नगरपालिका वडा नम्बर 10 को वडा कार्यालय, अझ भनौँ वडा कार्यालयसँगै जोडिएको सहरी स्वास्थ्य केन्द्रका अघिल्तिर छ। तपाईँलाई देखाउन चाहेँ यो फोहोर गएका वर्ष पनि यस्तै हालतमा थियो, अझ योभन्दा बढी थियो, यहाँ बढी पनि हुन बाँकी नै होला, आउने क्रम अझै बाँकी होला। यो फोहोर यहाँ किन जम्मा गरिन्छ, के का लागि जम्मा गरिन्छ, वा फोहोर जम्मा गर्ने ठाउँ हो भने फोहोर जम्मा गर्ने ठाउँ भन्ने पनि थाहा हुनुपर्थ्यो, त्यो पनि होइन भन्नुहुन्छ। केही स्थानीयहरूलाई कुरा गर्दा यहाँ व्यवस्थापकीय पाटो नमिलेको भन्ने खालको कुरा पनि छ। अब यहाँको स्थानीयहरूले एक साथमा बुलन्द आवाज उठाएर हामीले फोहोर कहाँ राख्ने भनेर प्रश्न नगरिएको वा बाँसका झाङमुने फोहोर राख्दा सजिलो हुन्छ भनेर राखिरहनु भएको छ। किन राख्नु भएको छ? स्थानीय जनताहरू किन आफूले आफूलाई सचेत नागरिकको भूमिकामा उभ्याउन सक्नु भएको छैन? यो पनि प्रश्न हो। हामीले एकातिर वडा कार्यालयको अगाडि फोहोर राख्यो भन्दै गर्दा यो राखेको चाहिँ कसले हो त? वडा कार्यालयले होइन, यो त राखेको त यहीँको स्थानीयले हो। यो स्थानीयले कहिले बुझ्ने? अब पनि हामी तपाईँलाई फोहोरसँग जोडिएको वडा कार्यालय र वडा कार्यालयसँगै जोडिएको सहरी स्वास्थ्य केन्द्रलाई केन्द्र भिजिट गर्ने र त्यहाँ कस्तो खालको अवस्था छ, कस्तो खालको व्यवस्था छ त्यो देखाउन चाहन्छौँ। यो तारकेश्वर नगरपालिका नगर कार्यपालिकाको कार्यालय सहरी स्वास्थ्य केन्द्र भनिएको छ। तारकेश्वर 10 मनमैजू, काठमाडौँ बागमती प्रदेश। बोर्ड पनि अलि पुरानो पुरानो भएछ। अगाडि त्यहाँ कस्तो अवस्था छ के छ हेरौँ। हेलो नमस्कार, के छ खबर? फेरि आइयो त। म बुलन्द आवाजबाट, मेरो नाम राजन नेपाल। चिन्नुहुन्छ? सुन्नुभएको थियो कहीँ?
अलि अगाडि एकचोटि आउनुभएको थियो कि जस्तो लाग्यो।
अलि अगाडि आएको थिएँ है। अलि अगाडि आउँदा के भनेर गएको थिएँ म्याम? तपाईँहरू ठिकठाक राख्नुहोस्, गलत देख्नु हुँदैन मैले भनेको थिएँ होइन? तपाईँको परिचय दिनु।
मेरो उषा बुढाथोकी, म यो कार्यालय सहयोगी सहरी स्वास्थ्य केन्द्रको।
कार्यालय छ। आज युनिफर्म लाउनु भएन?
हजुर,
कार्ड खोइ
कार्ड छ।
कहाँ छ? कार्ड खोज्नु जानुभयो। तपाईँको परिचय पाउँ।
नमस्कार, मेरो सङ्गीता पौडेल, सिएनएमई, सहरी स्वास्थ्य केन्द्र 10।
तपाईँको पनि कार्ड खोज्नु जानुपर्ने कि छ?
कार्ड छ,
के घरमै छ कि खोज्नु जानुपर्ने?
यहीँ छ।
यहीँ छ, ल्याउनुहोस्, खोज्नु जानुहोस्, तपाईँ खोज्नु जानुहोस् है। सर नमस्कार। हजुर, म सेवाग्राही आदरणीय सर, अलिकति थोरै, अलिकति यसो हुन्छ, थोरै थोरै ल, एक मिनट मात्रै, म उहाँलाई एउटा मात्रै सवाल गर्छु अनि म छोडेँ।
नमस्कार।
सर तपाईँको नि कार्ड खोज्नु जानुपर्ने हो? परिचय पाउँ, परिचय पाउँ।
छैन, मसँग छैन कार्ड, घरमा राखेको छु मैले। लक्ष्मण शाह।
घरमा राख्नु भएको? घरमा राख्नु पाइन्छ र सर?
झोलामा थियो, झोलामै छुट्यो।
हजुर,
झोलामा राखेको थिएँ, झोलामा ल्याएन क्या आज मैले, झोलामै छुटेछ क्या।
भनेको तपाईँले घरको झोलामा राख्नुभयो।
अँ,
कति भयो यहाँ काम गर्न थाल्नुभयो?
8-9 महिना भयो।
8-9 महिना भयो। कार्ड ल्याउनुपर्छ भन्ने त होला नि होइन सर?
कार्ड ल्याउनु पर्छ होला,
पर्छ होला।
कार्ड ल्याउनु पर्छ। झोलामा लिएर गएको थिएँ, झोला अर्को लिएर आएको छु, छैन अहिले, अर्को झोला परेछ कि।
ए झोला अर्को पऱ्यो, त्यस कारणले कार्ड लगाइएन।
अँ, लगाइएन।
कति भयो अरे यहाँ काम गर्दै गर्नुभयो?
8-9 महिना।
8-9 महिना भयो। ओके ठिक छ, तपाईँ सेवाग्राही हेर्नुहोस्, त्यसपछि म अरू हेर्छु। यहाँबाट सुरु गरौँ है अब।
भन्नु न,
यसको गार्बेज खोइ, प्लास्टिक खोइ, यसको प्लास्टिक खोइ।
के कुरा प्लास्टिक हो है? अब हामीले के त प्लास्टिक हो त नि, अब नगरपालिकाले दिए पठाएको छैन होला।
आएन।
नगरपालिकाले पठाएन होला, त्यही भएर आएन होइन सर?
अब त्यो त यहाँको प्रमुखलाई थाहा होला नि त, हामी त कर्मचारी हो अहिले, यहाँ त म प्रमुख होइन।
ए हजुर, ठाकरेमा प्रमुख हुनुहुन्थ्यो, यहाँ चाहिँ होइन।
प्रमुखलाई थाहा होला नि त, यहाँ त होइन नि।
अनि यो खालको यो प्रमुखले गरिदिने हो, यो व्यवस्थापन क्या, यो फोहोर
के कसो प्रमुखले कहाँ कहाँ राख्ने त नि व्यवस्थापन? हाम्रो ठाउँ भन्नु न पहिला, ठाउँ देखाउनु न।
भनेको यो यसै गरी राखिन्छ। यसलाई जुम गरेर खेल्नु त,
त्यही त भनेको त, हामीले यहाँ राख्ने ठाउँ त देखाइदिनु पऱ्यो नि, भवन दिनु पऱ्यो, भवन स्वास्थ्य संस्थाको भवन हुनुपर्छ नि त।
भवन नभएका कारणले यसरी राखियो।
हो राखिएको छ, ठाउँ मिलाएर जहाँ ठाउँ छ त्यहाँ चाहिँ हामीले राखेका छौँ क्या।
हस् हस्, ठिक छ, हामी त्यसै भनौँला है सर।
हजुर तपाईँ जानुहुन्छ?
तपाईँ कार्ड खोइ त, तपाईँ कहाँबाट कुन एङ्गलबाट कर्मचारी लानुहुन्छ, कुन एङ्गलबाट कर्मचारी होइन?
मैले अहिले पनि भनिसकेँ त मैले।
चप्पल हेर्नु त यहाँ, चप्पल खेल्नु त्यहाँ।
हो चप्पलै लाउने त हो त, मैले बारम्बार बासुलाई नि त्यही देखाएको थिएँ।
म्याम नमस्कार हजुर। अब म्यामलाई नि को हो भनेर सोध्नु पऱ्यो, हजुर को हो भनेर सोध्नु पऱ्यो फेरि मैले, कारण के हो भने के पनि देखेन।
म यहाँ संस्थाको इन्चार्ज हो।
ए कार्डहरू देखेन म्याम।
कार्ड चाहिँ रुममै छोड्यो होला, मैले अहिले लगाएर आएको थिएँ अघि चाहिँ।
ए हजुर।
अनि
अनि अब हामीलाई के चाहियो भने कहाँ कहाँ के के छन् त्यो ठिकठाक छ कि छैन भन्ने कुराबाट जाउँ। अघि उहाँले जवाफ दिनुभयो नि यहाँ चाहिँ प्लास्टिक रहेछ म्याम, यो उहाँले त अघि भन्नु नगरपालिकाले पठाएन त्यही भएर भएन भन्नु, त्यही नै हो।
के भन्नुभयो?
नगरपालिकाले पठाएन त्यही भएर भएन भन्नुभयो अघि नको पूर्ववक्ता साथीले, यहाँ गार्बेज नभएको कुरा, प्लास्टिक।
के गार्बेज नभएको कुरा?
हजुर
ए अँ, त्यहाँ नगरपालिकाबाट आएको छैन, त्यो त्यसरी राख्ने गरे पनि छैन।
है ल त्यही नै हो। हस् म्याम यता जाउँ। अब यहाँ के छ म्याम, यहाँनिर सबै डेट भएका छन् होइन त? त्यसो भए डेट नभएका अन्तै छन् भने पछाडि
सबै अब कुनै कुनै नभएको पनि हुनसक्छ, त्यो स्ट्रिपहरू खासै त्यो चलाइँदैन पनि, अब कता राख्ने हुने त्यो हुनसक्छ, तर खासै छैन होला।
अब यस्तो छ म्याम, तपाईँहरू भनेको राष्ट्र सेवक कर्मचारी है म्याम, तपाईँहरूले बोल्दा खासै छैन होला, थाहा भएन होला होइन, हामी लगाउने बेला हेर्छौँ, त्यस्तो खालको जवाफ चाहिँ मलाई चित्त बुझ्दैन।
ल्याब हाम्रोमा पनि चल्दैन। होइन, लगाउनेवाला हेर्ने होइन, त्यो लगाउने जुन जुन प्रयोगमा हुने चिज हो त्यसको डेट छ। अब ल्याब त हाम्रोमा छैन, त्यो कुनै पहिलाको स्ट्रिपहरू सायद हुनसक्छ।
भनेको औषधिहरूमा डेट छ, सलान पानीहरूमा डेट छ, अरू चिजहरूमा यहाँ डेट छ पक्का हो।
औषधिहरूमा
यहाँबाट सुरु गरौँ। यहाँ चाहिँ हजुरको यो चाहिँ नोभेम्बर 2025सम्म छ है म्याम यो। ओहो thank you light bulb. November 2025सम्म छ भने नोभेम्बर 2025सम्म त्यो छ। 2025को पनि छ यहाँनिर, 2025वाला थुप्रै छ यहाँ। 2022 भनेको त म्याम 23, 24, 25 3 वर्ष।
यिनीहरू एनएस हो, यो प्रयोगमा आउँछ, यो डेक्सट्रोजहरू हो, यो खासै हामी प्रयोग गर्दैन मात्रै हो।
ए हजुर, एउटा हो 22 भनेको 3 वर्ष अगाडि सकेको होइन म्याम? हस्।
होइन, यहाँ भवनको आवश्यकता छ, भवन यहाँ बनेर बसिरहेको छ, हामीले ठाउँ नभएर यहाँ न फोहोर व्यवस्थापन छ, न यहाँ अलग अलग कोठा छ छुट्टै सेवा दिनलाई होइन।
अब यो त तपाईँहरूले तपाईँको इन्चार्जलाई भन्नु शाखा प्रमुखलाई, मैले बनाइदिने हो।
अब तपाईँले इन्चार्ज भन्दा पनि तपाईँहरूले पनि त प्रसारण गर्नु पऱ्यो नि। त्यहाँ भवन नभएको कारणले गर्दा समस्याले गर्दाखेरि,
हो ल यो चिज म हालिदिन्छु।
इन्चार्जले
भवन नभएको समस्याले गर्दाखेरि त्यहाँ चाहिँ उहाँहरूले व्यवस्थापन गर्न सक्नु भएको छैन, फोहोर यहाँ आएर यसरी राख्नु भएको छ।
ए
त्यो
कृष्णहरि महर्जन मेयर साहबको गलत भयो।
हो गर्नु पऱ्यो नि, महर्जन होइन के कृष्णहरि महर्जन भयो नि, जो भए पनि मेयर प्रमुखै भए पनि व्यवस्थापन त गर्न पऱ्यो नि। यहाँ हाम्रो संस्थालाई ठाउँको व्यवस्थापन भनेको त हाम्रो गार्जियन भनेको उहाँ नै हुनुहुन्छ।
कृष्णहरि महर्जनले तपाईँहरूलाई भवन बनाइदिएनन् होइन,
हामीले शाखाले भने शाखाले नगरपालिका मार्फत गर्ने हो, वडा अध्यक्ष मार्फत गर्ने हो होइन।
तपाईँले भन्नुभयो त, भन्दा भन्दा नि भएन हो।
अब भवनको लागि अब त्यही त भन्दैछु त, म त 6-7 महिना भयो हो।
कसैको नेतृत्व कम भयो भने होइन, म त तपाईँहरूको चाहिँ भूमिका पहल गरिदिनु भने अलिकति चाँडो हुन्छ भन्ने मात्रै हो सर।
तपाईँले पनि अलिक बढी फोकस गरिदिनु पऱ्यो क्या होइन। अब त्यो भवन बन्न तयार चाहिँ के कारणले भइरहेछ हामीलाई थाहै छैन। कर्मचारीलाई हामीले सिधै कहिले सर्ने हो कहिले सर्ने भन्ने हुन्छ।
हामीलाई थाहा छैन नि त, अब यसको नेतृत्व भएन उसको नेतृत्व भएन नि त, हाम्रो कुरो भएन नि त त्यो त।
एकजना बोल्नु न, एकजना दुईजना नबोल्नु। तपाईँ डक्टरहरू कस्तो पत्रकार जस्तो भने एकजना बोल्नु।
डक्टर होइन नि त उहाँ सिस्टर त प्रमुख हुनुहुन्छ, उहाँलाई बढी थाहा होला। म त भर्खर 6-7 महिना भयो आएको, तैपनि यहाँ भवनको उहाँको भवनको चप्पलै लाउने त के लाउने, जुत्ता लाउने?
उहाँको नेतृत्व भएन नि, कर्मचारी चप्पल लाएर आएछ, चुप लाएर बस्नु भएको, चप्पल लाएर बिना चाहिँ उसमा आइरहेछ, त्यो नेतृत्व हुन्छ?
चप्पल लाएर त आउने नि, गर्मी भएपछि के जुत्ता लाएर मोजा लाएर आउँछन् मान्छे?
ए तपाईँ गरिब भएर चप्पल लाएर आएको पाइन्छ?
पोल्छ, मजाले पोल्छ, पाइन्छ नि,
त्यो
पाइन्छ है,
पाइन्छ।
पनि बर्खाको सिजन छ, कति बेला पानी परेर भिजेर लत्रक्क हुन्छ सर।
पाइन्छ है, पाइन्छ, पाइन्छ चप्पल लाएर आउनु।
हजुर,
कहाँ लेखेको छ, कहाँ लेखेको छ? मलाई
त्यस्तो चप्पल त
तपाईँ नबोल्नु न, तपाईँलाई हेपिरहेको छ कर्मचारीले, चप्पल लाएर आउनु पाइन्छ म्याम?
लेखेको देखाउनु न।
कस्तो कुरा गर्नुभयो यार?
होइन, मलाई लेखेको देखाउनु ल, लेखेको देखाउनु।
त्यो त सिचुएसन अनुसारले हुन्छ।
हो
होइन, लेखेको मलाई चाहियो, अहिलेसम्म मैले भेटेकै छैन। ल जुत्ता मोजा कोट प्यान्ट सबै लाएर लाउनुपर्छ भनेर
चप्पल लाएर आउनु पाइन्छ भनेर लेखाएको छैन?
ल ठिकै छ त, सोधौँला नि त, सम्बन्धित निकायमा गएर सोधौँला।
हो त्यो हो, त्यो चाहिँ जानकारी गराइदिनु न मलाई, एउटा कता लेखेको भनिदिनु न भन्नु, चप्पल लगाएर आउन पाइँदैन, यो लेखेर लाउनुहोस् होइन, कोट प्यान्ट लाउनु पर्छ होइन, गरिब बाबालाई फुकालेर राख्न पाइन्छ होइन।
भनेको कर्मचारीले चप्पल लाएर आउन पाइँदैन भनेर कहाँ लेखा छ भनेर खोज्नु पर्यो।
हो त्यो चाहिँ चाहियो कि मलाई चाहियो कि, म बारम्बार भनेको छु, उहाँ पनि भनेको छु, बासुले पनि यही कुरा गरेको थियो, बासु श्रेष्ठले यही कुरा गरेको थियो, तपाईँको जुत्ता खोइ भन्छ, जुत्ता किन जुत्तै लाउनु पर्छ भने छ र
चप्पल नत्र चप्पलै लाएर आउने हो। तपाईँहरू बासु सेठ।
होइन भनेको कि उनलाई नि चप्पलै देखाएँ मैले, त्यहाँ पनि देखाएँ मैले, बागमती प्रदेश प्रमुख पनि जो भयो नि होइन, ठिक छ जुत्ता लेखाएको छ भने लेखेर ल यो कर्मचारी यसरी लाएर बस्नुहोस् भनेपछि हामीले बस्छौँ।
ए हजुर, ए भनेको तारकेश्वर नगरपालिकाको वडा नम्बर 10 मा रहेको स्वास्थ्य चौकीमा के भनिन्छ यसलाई, सहरी स्वास्थ्य चौकीमा कार्यरत कर्मचारीको भनाइमा म कर्मचारी हुँदै गर्दा मैले चप्पल लाउन नपाउने भने कहाँ लेखेको छ?
सहरी स्वास्थ्य केन्द्र 10
लिखित रूपमा मलाई चाहियो, नत्र म चप्पलै लाएर आउने हो।
हो त्यो चाहिँ चाहियो मलाई चाहियो, मलाई चाहियो व्यक्तिगत रूपमा लक्ष्मण शाहलाई चाहियो।
लक्ष्मण शाहलाई चाहियो, होइन भने म चप्पल लाएर आउने हो।
होइन सबै चप्पल लाएर आउँछु, मलाई गर्मी हुन्छ, जुत्ता लाउँदा मोजा लाउँदा गर्मी हुन्छ, म चप्पल लाएर आउँछु, पोल्छ मलाई, समस्या छ छ भने म भोलिदेखि नै लाएर आउँछु, दिनदिनै आउँछु म लाएर।
यदि कहीँ लेखा छ भने दिनु पर्यो। सर्ट पनि म बाहिरै खोलेर लाउँछु, सर्ट पनि बाहिर छ हजुरको नि, सर्ट पनि बाहिरै लाउँछु।
बाहिरै जहाँ भनिहालेँ त गर्मी हुन्छ बाहिर लाउँछु म होइन,
हस्, म त्यसै भनिदिउँला,
भनिदिनु त्यसलाई अप्ठ्यारो भन्नु, त्यो लेखेको छ भने बकाइदा उहाँहरूले भन्न पऱ्यो, सधैँको सिस्टम मान्न पऱ्यो, एउटा चाहिँ एउटा तरिकाले बस्छ, एउटा चाहिँ अर्को तरिकाले बस्छ, सिस्टम नगरपालिकाभरि हुनु पऱ्यो, सबैतिर हुनु पऱ्यो क्या सिस्टम।
कहीँ लेखा छ भने चाहिँ गर्नु पऱ्यो होइन। हजुर ल ठिक छ त सर, म तपाईँको कुरा पनि राखिदिन्छु नि त।
पनि देख्नुभयो हामीलाई स्पेस कति अभाव छ अलिकति।
त्यही त ठिक छ, यो कुरा त हामी राखौँला नि, गएर नगर प्रमुखलाई भनौँला नि, यस्तो यस्तो कुरा छ, ल सुन्नुहोस् शाह सरको आवाज भनेर भनौँला होइन, सुनौला नि त यो खालको रहेछ त्यहाँ भनेर।